Breaking news from the UK government. UK इमिग्रेसनको visa फीहरू फेरि पनि बढ्ने भएको छ। भर्खरै मात्र बढाएको युके गभर्नमेन्टले यो भिजा फीहरू फेरि पनि 9 अप्रिल 2025 देखि लागू हुने गरी बढाउने भनेर निर्णय गरिसकेको छ। सबैभन्दा ठुलो चेन्ज भनेको चाहिँ स्किल वर्कर भिजाको लागि चाहिने सर्टिफिकेट अफ स्पोन्सरसिप अर्थात् COS को फी चाहिँ बढाएर 239बाट 525 पाउन्ड पुर्याएको एकदमै ठुलो चेन्ज गरेको छ। त्यसपछि स्पोन्सर लाइसेन्स लिन कम्पनीहरूको लागि 38 पाउन्ड स्मल फर्म्सको लागि र 103 पाउन्ड चाहिँ लार्ज फर्म्सको लागि भनेर यसको पनि फी बढाएको छ भनेदेखि नर्मल्ली स्टडी वर्क भिजाको लागि जुन तपाईँले एप्लिकेसन दिनुपर्ने हुन्छ त्यसको फी पनि 7देखि 10% को हाराहारीमा हुने गरी बढेको छ भनेदेखि यदि तपाईँले भिजिटर भिजा आरआर अप्लाई गर्दै हुनुहुन्छ भने रफली 7%मा यसको एप्लिकेसन फी पनि बढेको छ। अब यसको मतलब के हुन्छ त? जेनरली सबै भिजा एप्लिकेसनको फीहरू बढेपछि जताबाट पनि भिजा एप्लिकेसन गर्ने पर्सनलाई चाहिँ एफेक्ट हुने नै गर्दछ। तर विशेष गरी यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ र युकेमा चाहिँ स्पोन्सरसिप लाइसेन्स लिने कोसिस गर्दै हुनुहुन्थ्यो भनेको चाहिँ अहिलेको टाइम बेस्ट रहेको छ, किनकि 9 अप्रिल 2025 पछाडि चाहिँ यो बढेको फी तिरेर नै तपाईँ लाइसेन्स लिनुपर्ने हुन्छ। र यो कति बढ्यो भनेर एक्ज्याक्टली चेक गर्न चाहनुहुन्छ भने गभ.युकेको वेबसाइटमा रहेको छ, त्यो चेक गर्न सक्नुहुनेछ, अथवा यो मेरो भिडियोको कमेन्ट सेक्सनमा मैले एउटा लिङ्क राखेको छु, त्यो लिङ्कमा पनि क्लिक गरेर तपाईँले चेक गर्न सक्नुहुनेछ।